मैले भन्न खोजेको के भने यो देवी भागवत महापुराणमा जो कलियुगको बारेमा वर्णन गरिएको छ, हाम्रा श्रोताहरू, हाम्रा जनताहरूले धेरै सबैले त पढ्दैनन्, किताबहरू पढ्दैनन्, श्लोकका किताबहरू पढ्दैनन्। तिनीहरूले नपढ्ने मान्छे, पढ्ने मान्छेलाई त थाहा छँदैछ, नपढ्ने मान्छेले अलिकति थाहा पाउन् भन्नको लागि मात्रै मैले कलियुगको बारेमा वर्णन गर्न खोजेको, त्यो श्लोकमा पढ्न खोजेको किताबबाट मैले। किन यो देवी भागवत जो किताब छ, यो देवी भागवत जो महापुराण जो यस किताबमा महाभारतको युद्धको कालदेखि लिएर सत्ययुगदेखिको कथा यसमा कहानीहरू लेखिएको छ। त्यसमा सबभन्दा रोचक कहानीहरू बीचबीचमा छन्। त्यही भएर मैले यो कलियुगमा यस्तो आजभन्दा 50 वर्ष पहिले पनि यो मैले किताब पढेको थिएँ, त्यसमा पनि यही छ, यस्तै हुँदो आइराखेको छ, अहिलेसम्म त्यस्तो भइराखेको छ क्या। त्यही भएर अरू जनताहरूले कतिको यसलाई आफूलाई कतिको अमल भएको मान्दछन्, यो मतलब के सही लेखेको छ कि या गलत भएको छ, त्यसको बारेमा उनीहरूले कमेन्ट गरून् भन्ने मेरो विचार हो। त्यही भएर म त्यसमा पढेर सुनाउन चाहन्छु है। ल, यो कलियुगको वर्णन हो, श्रोताहरूले राम्रोसँग सुन्नु होला। होलान् मलेच्छ सरी मनुष्य कलिमा दुष्टात्मा पापी सब, लुच्चा चोर छली र कपटी अरूको खोसी लिने वैभव, मासु खाई अनेक निन्द पशुको बल्लन पशु झैँ अनि, गर्नन मैथुन नित्य राति दिनमै प्रत्यक्ष कामी बनी, चारै वर्ण हुनेछ भ्रष्ट कलिमा जसले सक्यो त्यही धनी, होला भेद कुनै धनी गरिबको हो होइन केही पनि, भोज्या भोज्य विषय विचार नगरी गर्नन् अतिथि अब, जब माता अभाग्यमा पशुसरी सम्भोग गर्लन सब, स्वास्नीकै बसमा परी खटनमा चल्लन कमरा बनी, सोध्नन् स्त्रीसँग काम केही परिगए के गर्नु पर्ला भनी, आज्ञा लङ्घन मातृपितृ अरूको गर्नन् दुखी भइकन, पत्नीको सब बात आदरसहित सुन्नन् र मान्नन् जन, नाता स्त्रीहरूकै मिलाही गुजरा गर्नन् सदा दुर्जन, गर्ने छन् अबला अनार्थ जनको निर्दा खुसीको धन, गर्नन् मोज छली लुटी धन ठगी सात कर्मले आर्जन, गर्ने छैन कदापि कोही कलिमा होलान् सबै दुर्जन, स्वास्नीका गहना र वस्त्र घरको सारा सकी सम्पत्ति, रन्डीवादी जुवार जाफल गरी सक्नन् लिई दुर्मति, स्वास्नीकै सँगमा थरी थरी गरी खेलवाड रातो दिन, कामासक्त भई विचार नगरी गर्नन् सदा मैथुन, आफ्ना बन्धु र इष्टमित्रसँग जे गर्ने कुरा छन् जति, गर्नन् स्त्रीहरू नै समस्त घरको कार्यादि गर्ला पति, आई कार्य पर्यो भने यदि कुनै ठुलो कि सानो पनि, गर्नन् बात स्वयं पति कनपति सारेर भन्नुहोस् भनी, कन्या सात हुँदा रजोवती हुनन् 9 वर्षमा गर्भिणी, छोरा छोरीहरू उमेर नपुगी जन्माउलन् वर्षिनी, फुल्नन् वृद्ध भएर 16 जतिमै ती 20 पुग्दा थला, 8औं वर्ष हुँदा बनेर तरुणी कि ती पेट बोक्लान् खुला, होला नपुसकता अनेक झगडा माता पिता पुत्रमा, नातादार कुटुम्ब बन्धुजनमा सम्पत्तिकै निम्तिमा, लाग्लन् नुन र तेल दुध घिउको व्यापारमा ब्राह्मण, खानन् ब्राह्मण शूद्रको धन तथा अनान्दी मागी धन, पौवा पाटी चोर गोचरण वा धारा कुवा पोखरी, राखेका अरू धर्म कीर्ति अधिका प्रत्येक हेलन लरी, सेवा शूद्र नीचको खुसी भई गर्दन गुणी ब्राह्मण, कहाँ गइकन मिल्छ सम्पत्ति भनी गर्नन् सदा चिन्तन, रोलान पुत्र कुपुत्र दुःख दिही माता पिता वा अरू, सासूलाई रुवाउनन् धुरु धुरु बाठा बुहारीहरू, बस्नन् कति नमानी लाज सहसा घर ज्वाइँ भई दुर्जन, स्वास्नीले गरी चाकरी घर घरै ल्याएर देलान् धन, माता एक तदेर बाहिर अरू ती सर्वगामी हुनन्, स्त्रीकै निम्ति हुनेछ घोर झगडा ईर्ष्या मनैमा लिलन्, रम्ने छन् गई शूद्रकै घर बसी चण्डालिनीमा पनि, गर्ने छन् व्यभिचारी घोर कलिका पापिष्ट कामी बनी, गर्नन् दान घमण्ड धेर मनमा राखी ठुलो हुँ भनी, आफ्नो कीर्ति फिजाउनन् ती कलिमा केही कार्य गर्दा पनि। राख्नन् गोप्य नजाति कर्म जति छन् गायत्री राखेसरी। चिन्नैलाई कठिन हुनेछ नरवा नारी भनी राम्ररी। गाई अन्न सुवर्ण भूमि पहिले जे दान दिए पनि खोस्ने छन् पछि गए ती गएर बलले हो वस्तु मेरो भनी। विद्या गाई र पुत्रीलाई दिजले बेचेर लेलन धन। गायत्री जप कर्म निग्रहली लेलन खुसी भइकन। हत्यारा अपराधी घोर कलिमा होलान् अनेकौं जन। मिच्लान् नीच ठुलाहरू कनक निकै उनको हुनाले धन। धेरै लमेच्छहरू बढेर धनले देलान् प्रशस्तै ऋण। निचाको धन अन्नले तनसहित ढाक्ला गुणीको मन। होलन हात प्रमाणका जनहरू पुड्केर ग्याचे जब। बाहुमाली खडक कल्की भगवान अवतार लेलन तब। घोडा माथि चढेर खडक करको चम्काउँदै बेसरी। गर्न मलेच्छ विनाश दुष्ट जतिको भारी भूमिको हरि। तीनै कल्की घुमेर म्लेच्छ भूमिमा सारा निलेखिदिनन्। अन्तर ध्यान भएर कलि भगवान आनन्द वर्षा उनन्। त्यही बेला सब भूमिमा थरी थरी उत्पात बढ्ला अनि हाहाकार हुनेछ बेसरी बढी धनचोर डाकु खुनी। हात्ती सुँड समान परी जब ठुलो डुब्नेछ सृष्टि सब। नासिन्छ घरबार वृक्ष रहनन् अग्ला गिरीमा जब। एकैपल्ट उदाई बार रविले ताती सबै मेदिनी। मर्नेछन् सहजै अधर्म पथमा हिँड्ने बचेका पनि। बित्ला घोर कलिर सत्ययुगको प्रारम्भ होला तब। होला धर्म स्थापन धर्म सत्य तपको निकै ठुलो गौरव। गर्ने पुण्य वेद शास्त्र मतमा ज्ञाता हुनन् ब्राह्मण। निकै श्रेष्ठ पतिव्रता र सद्गुणी नारी हुनन् सज्जन। होलान् क्षत्रिय विप्र भक्त रणमा ज्ञाता प्रतापी अति। बढ्ला वैश्य मिली गरी थरी थरी व्यापारले सम्पत्ति। यस्तै रुद्रहरू भनेर विनय गर्नन् सदा चाकरी। देवी भक्त हुनन् सबै जनहरू श्रद्धा उनैमा धरी। बेलामा जल चाहिने जति परी फुले फलेका रुख। होलान् खुब सुखी प्रजा सृजनमा सन्तोष होला सुख। मान्ने छन् निज वर्ण धर्म सबले कर्तव्य आफ्नो भनी। पापी दुष्ट दरिद्र सत्ययुगमा भेटिन्न खोजे पनि। यो अहिलेसम्म कलियुगको बारेमा भनिएको थियो। अब यो देवी भागवत कथामा लेखिएको छ। अहिले जस्तो लेखेको छ त्यस्तो भइराखेको छ। आउने बेलामा अझ पनि यो लेखेभन्दा पनि बढेर चढेर हुनेछ। अब यसमा वर्णन गरेको छ मानवहरू पुड्का हुनेछन्, हात खुट्टा मोटा मोटा हुनेछन्, धर्म कर्म रहने छैन, मैथुनको बारेमा मात्रै हुनेछ, अर्कालेको धन हरण गर्ने र मौज मस्ती गर्नेमा मात्रै मान्छेको विचार प्रवृत्ति जानेछ। यसमा लेखिएका कुराहरू मलाई बहुत राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो अब त्यसको बारेमा भन्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।